Hello everyone, good morning, सेवारो होइन। हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो रेबिका लिम्बू भ्लगमा चाहिँ पुनः पनि स्वागत गर्न चाहन्छु। र आज भने चाहिँ म फाइनल्ली यस्तो राम्री चट्ट रेडी भएर चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ भने नेपालकै दोस्रो ठुलो झरना जाँदैछौँ है साथीहरू। बाई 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 बाउ, फुङफुङ्गे झरना जाँदैछौँ साथीहरू होइन। अब गाडी चाहिँ आउँदैछ हाम्रो पनि गाडी। अब सायद म यो भिडियो चाहिँ एक दुई दिन पछाडि मात्रै लगाउँछु, एडिट गर्न पाउँदिनँ होला सायद होइन। अनि गाडी आइसक्यो भन्दै थियो माथि है। अब के गर्ने त होइन, जानै पर्यो। अब आज गयो, भोलि शनिबार पूजा गर्ने अनि मात्रै फर्किने। मलाई चाहिँ माथि विमला दिदी र वर्षा पतङ्गाले पर्खिरहेका होला नि सायद। म चाहिँ घरबाट निस्केँ साथीहरू। हाई, ल यहाँनिर विमला दिदी र वर्षा हामी तिनजना चाहिँ भेट भयौँ। अब हामी गाडी चढ्न चाहिँ अलिकति परतिर जानुपर्छ है। ल साथीहरू, हामी चाहिँ गयौँ है। अब फुङफुङ्गे झरना झोला कुम्लो कुटुरो बोकेर लागियो है त। साथीहरू, हामी चाहिँ डाँडा गाउँ आइपुग्यौँ होइन। अघि बाटोको चाहिँ हामीले कस्तो त्यो गाडीले मात लागेर भिडियो बनाउनै सकिएन क्या, गाडीमा आएको चाहिँ। अब हामी डाँडा गाउँ आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो खाजा केही पाएन, अनि हामी चाहिँ चाउचाउ खाँदैछौँ है। चाउचाउ र पानी खाँदैछौँ, चटपटे पनि पाएन। फेरि गाडीमा बस्दा यस्तो भोक लाग्छ है। अनि अब एकैचोटि लिबाङ पुग्नुपर्छ अरे। अब यहाँदेखि 15 मिनट लाग्छ त भन्नुहुन्छ, हेरौँ कति लाग्छ। साथीहरू, हामी चाहिँ निर्मला छोरीको घर पुग्यौँ। गाडीले मात लाग्यो, बमिटै चाहिँ गरिएन, तर एकदमै साह्रो गाडीले मातियो यार। निर्मला छोरी, आज म चाहिँ फर्स्ट टाइम है साँबा आएको, एकदम फर्स्ट टाइम हो साँबा आएको चाहिँ। ज्वाइँ कहाँ जानुभयो? ल टक्कसँगले अब हामी चाहिँ यहाँ खाना खाँदैछौँ है छोरी। यहाँ चाहिँ प्रिया नातिनी हुनुहुन्छ। खाना स्पेसल होइन, अब एकदम भोक लागि पनि रहेको छ। अब एकदम गजब तरिकाले खाना रुच्ला जस्तो छ। दिदी यता हेर्नु। अब भ्लगर बुहारी भएपछि के गर्नु, साह्रो मानेर नि हुँदैन। ल टक्कसँगले यहाँ दाल अनि भात अनि यहाँ फिस छ होइन, फिस फ्राई अनि आलुको तरकारी, अचार होइन। एकदम अब खाएँ ल साथीहरू।
खाएर साथीहरू अनि कसको यहाँ कसले बनाएको भन न, कसले बनाएको।
एकदमै मिठो। निर्मला छोरी अनि प्रिया नातिनीलाई चाहिँ एकदमै यो खाना मिठो बनाएर राखिदिइराखेकोमा धेरै धेरै धन्यवाद अरे है। एकदम मिठो छ। अरू पनि केही बोलौँ न गाइजहरू पनि, कस्तो भयो खाना?
हाम्रो काकीहरू आउनुभएकोमा धेरै खुसी छु, ह्याप्पी छु।
उता पनि देखाउनु न।
झन् म चाहिँ ह्याप्पी छु हाम्रो आन्टीहरू आउनुभएकोमा, आन्टी काकीहरू आउनुभएकोमा धेरै।
एकदमै एकदमै फर्स्ट टाइम हो यो साँबा मेरो चाहिँ। अहिलेसम्म म जन्मेर आएकै थिइनँ क्या। फुङफुङ्गा झरना हेर्नै आइयो है त।
खुर्सानी त साह्रो दामी छ खुर्सानी।
हुन्छ। ल साथीहरू, अब हामी चाहिँ फुङफुङ्गे झरनामा स्विमिङ खेल्न अनि फोटो खिच्न जाँदैछौँ। मलाई छाता उडाउने चाहिँ हाम्रो बिमला दिदी अरे क्या होइन, फेरि लास्टमा चाहिँ। अनि गर्मी लाग्यो, एकदम गर्मी छ, घाम पनि लागिरहेको छ। अनि यो अवस्थामा चाहिँ अब हामीलाई स्विमिङ खेल्दा एकदम दामी फिल हुन्छ जस्तो भएको छ होइन। अब हेरौँ, अब
कस्तो राम्रो धारा पर हेर त, धारा।
कहिले स्विमिङ नखेल्ने बिमला दिदीलाई यहाँ स्विमिङ खेल्नु भनेर अब हामीले यहाँ लगिरहेछौँ। हामी चाहिँ दामी स्विमिङ खेल्छौँ है साथीहरू।
यहाँ उतै धारा खिच न, कस्तो राम्रो।
आहा, साँच्चै होइन धारा साथी हो यो, पुरानो पुरानो स्टाइलको धारा है यो है।
नागदेवी रहेछ उ त्यहाँ, नाग माथि पूजा गर्ने।
आहा, ढुङ्गाको धारा होइन यो। आहा,
हो, यस्तो चिजहरू चाहिँ खिच के।
अन्त भनेको है साथीहरू, यो चाहिँ पुरानो ढुङ्गे धारा हेर्नु न, यहाँनिर ढुङ्गे धारा। ओ my God, देख्न सक्नुहुन्छ साथीहरू चाहिँ अघि अघि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछि हिँड्दैछु होइन। साथीहरू
माथिको के हो त्यत्रो ढुङ्गाको
कस्तो चट्टान ढुङ्गाहरू, चट्टान त भन्दैन ल, ढुङ्गा कत्रो कत्रो। Oh my god, oh my god,
चट्टान त भन्छ नि यसलाई नि फेरि हेर। खै उपरको भिरहरू त उपरको
कत्रो कत्रो ढुङ्गा। ओ my God, ठाडो भिर,
हरियो भिर
हरियो भिर नि हौ दिदी है। आमा
कस्तो
हो, कत्रो कत्रो ढुङ्गा। साथीहरू यहाँदेखि चाहिँ फुङफुङ्गे झरना देखिरहेको छ है। अनि मेरो साथीहरू चाहिँ यहाँ हिँडिरहेको अवस्था। मलाई मेरो मतलब छैन क्या, म पछाडि किन ढिलो आएँ, मतलब छैन यार यो साथीहरूलाई के भएको हौ। देख्न सक्नुहुन्छ यहाँ कत्रो आमामा वाटरफल। कहाँनिर छ हाम्रो स्विमिङ पुल। यो चाहिँ आमामामा, यो सबै चाहिँ साथीहरू सबै हाइड्रोको होइन, यो सबै हाइड्रोकै साथीहरू। आमा यस्तो पो बनाइसकेको रहेछ त अनि। वाउ, टक्कसँगले हामी चाहिँ फुङफुङ्गे झरना पुग्यौँ साथीहरू। कहाँ गयो? उफ माथि ला हाम्रो देख्न सक्नुहुन्छ है साथीहरू। ओ my God, म चाहिँ ताप्लेजुङमै जन्मे पनि म यो ठाउँमा चाहिँ फर्स्टचोटि आइपुगेको है साथीहरू। दिदी आमा स्विमिङ पुलमा त सबै स्विमिङ गर्दा रहेछन् हौ, छ्या के खेल्नु।
हेर्दै बस्यौ भन्छ भरे।
साथीहरू हामी चाहिँ यो यहाँ आइपुगेका छौँ स्विमिङ खेलौँ भनेको। साथीहरू पुरा स्विमिङ खेल्दै हुनुहुँदो रहेछ भाइहरू। अब हाम्रो पालो खै साह्रै त आउला जस्तो लागेन। हामी छोरी मान्छेलाई अलिक फेरि कस्तो अप्ठ्यारो लाग्ने अरे होइन, यता हेरेर त वर्षा।
त्यही त भनेको, पालो त नआउला जस्तो छ त नि।
अन्त नि हामीलाई दिदी खेल्ने हो स्विमिङ?
नाइ, यो भाइहरू छ, केटै केटा, म त खेल्दिनँ केटाहरू।
यो केटाहरूलाई हटाउनु पर्छ नि भाइहरूलाई। यहाँ चाहिँ स्विमिङ खेल्नेको एकदम भिड हुँदो रहेछ साथीहरू। अब जाने बाटो चाहिँ यताबाट जानुपर्ने रहेछ उकालो।
मात्रै अरू त खेल्दिनँ।
साथीहरू अब हामी चाहिँ सिँढी नै सिँढी उकालो जाँदैछौँ। अनि प्रिया नातिनी छ होइन।
मरिने बाबा
अनि यहाँ बिमला दिदीलाई चाहिँ एकदम गाह्रो भयो अरे, के गर्ने, गाह्रो मानेर हुँदैन होइन। आऊ दिदी यसो चाहिँ यस्तो गर्न त नपाई है, यस्तो गर्न नपाई।
खुट्टा ताने
सबैलाई गर्मी हुन्छ, मलाई भिडियो बनाउँदा गर्मी नै हुँदैन त, के भएको
त्यो खस्ने चाहिँ उयोलाई भन्छ क्या।
केलाई।
ऊ यहाँ।
साथीहरू अब आज चाहिँ शनिबार होइन, शनिबार बिहान अब चाहिँ अब हामी पूजा गर्न जाँदैछौँ नि त। अनि अब म चाहिँ टक्कसँगले लुङ्गी लाएर भेस्ट लाएर रेडी भएको छु होइन। अनि अब हाम्रो साथमा चाहिँ निर्मला छोरी पनि हुनुहुन्छ, अनि यता विमला दिदी पनि रेडी भइसक्नु भएको छ होइन। साथीहरू अब हामी चाहिँ गयौँ। अनि मेरो चाहिँ पूजाको सामान चाहिँ यहाँ छ होइन। अनि तपाईँको अब के गर्ने त होइन, दिउँसो त वाकमा पोखरी जानै पर्ने छ, अब बिहान गएर छिट्टो गएर आउनु पर्ने छ नि त। सो साथीहरू घरबाट पनि हिँडिसक्यो होइन। अनि अब जाँदैछौँ। वर्षा मेरो झोला देऊ त टक्कसँगले। उहाँ निर्मला छोरी र विमला दिदी जाँदै हुनुहुन्छ। बोकिरहेछु नि, यहीँभित्र हालिरहेछु, स्ट्यान्ड बिना त कामै छैन नि फेरि। गुड हजुर, ब्युटिफुल राम्रो। साथीहरू हामी चाहिँ पूजा गर्ने ठाउँमा आइसकेको छौँ होइन। टक्कसँगले हामीले तलदेखि पूजा गर्ने हो। तपाईँको अब देख्न सक्नुहुन्छ, हामीले चाहिँ अलिक तलदेखि पूजा गर्नुपर्ने रे होइन।
पर्दैन नि, जता गयो त्यतै मात्रै खिच्दै।
दिदीसँग मेरो अब नि एकछिन छोडिदिनु छोरी, हुन्छ यहीँ होस् न अलिकति। अनि कि मेरो त्रिशुल दिदीसँग छ, मागेर ल्याइदिनु न। साथीहरू, हामी चाहिँ अब पूजा गरेर फर्क्यौँ। अब हामी चाहिँ माथि झरनातिर गएर हल्का रमाइलो गरेर फर्किन्छौँ है साथीहरू। अब तपाईँको हामीलाई पूजा गर्नै 1 घन्टा लागेछ हौ साथीहरू। अब बल्ल बल्ल आएको होइन, मजाले गर्नु पऱ्यो नि त साथीहरू। अब हामी चाहिँ यहाँ फेरि फोटो खिच्दैछौँ होइन। मैले चाहिँ लुगा चेन्ज गरिसकेँ अब फोटो खिच्नको लागि। साथीहरू, हामी चाहिँ अब वर्षा नि पछाडि आउँदा। साथीहरू, हामी चाहिँ फुङफुङ्गे झरनाबाट कस्तो मजा भयो है हामीलाई, झरनाकै फेदनेर पुग्यो।
मजा, नजिक जाँदा त झन् होइन।
अन्त भनेको ओ my God,
enjoy गरियो साथीहरू, लास्टै मजा आयो, मजा।
कस्तो मजा आयो नि हौ। अनि तपाईँको फेरि हामी एकछिन बस्थ्यौँ होला, जाडोले सकिएन है।
चिसो साथीहरू, भिजेर लुथ्रुक्कै हेर्नु न, केही
भिजेर सबै लुथ्रुक्कै भयो। अनि अब गएर फेरि हामी वाकमा पोखरी पनि जाँदैछौँ है साथीहरू, हाम्रो भिडियो आउँछ।
पर्खिनु होला, पर्खिनु होला, सकेको छैन है साथीहरू।
हाम्रो भिजिट सकेको छैन है, सकेको छैन। साथीहरू, हामी चाहिँ वाक्बा पोखरी आइपुग्यौँ, देख्न सक्नुहुन्छ होइन। हामी यही वाक्बा पोखरी आउनुको लागि हामीले 3 घन्टा उकालो हिँडेर, साँबा चोकदेखि 3 घन्टा उकालो हिँडेर आएको छौँ। अब यहाँ हामी चटपटे खाजा खाँदैछौँ होइन। साथीहरू, यस्तो गाह्रो भयो, बाटोमा जुकाले पनि यस्तो दुःख दियो होइन। तर हामी यहाँ वाक्बा पोखरीलाई सम्झेर हेर्नु त, ओ my God, कस्तो पिसफुल ठाउँ छ है। आमामामामा, कुरै नगरौँ। अब टक्कसँगले हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ है। चटपटे, वाउ, दामी दामी दामी। अब चटपटे खाने। साथीहरू, हामी चाहिँ वाक्बा पोखरी आएको छौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ। एउटा भ्लगरले उता भ्लग बनाउँदै हिँडिरहेको अवस्था छ। बाटो देख्न सक्नुहुन्छ यस्तो छ। पोखरीतिर जाँदैछौँ हामी चाहिँ। वाउ, कस्तो दामी, वाउ।